नमस्कार श्रोता साथी, बालबालिकाको संरक्षण तथा सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईहरूकै आफ्नै साथी कृति
र म प्रसन्न पौडेल। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। श्रोता साथी, कार्यक्रम मिलिजुली बोलौं तपाईँ पोखराका विभिन्न रेडियो स्टेशनका साथै हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ।
श्रोता साथी, हामीले आजको कार्यक्रम बालबालिकाले बालबालिकालाई गर्नुपर्ने स्याहार र सहयोगको विषयमा आधारित रहेर तयार पारेका छौँ। आशा छ तपाईहरूले हामीलाई कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ।
साथी, बालबालिकाले आफू जस्तै अथवा आफूभन्दा साना वा ठूला बालबालिकालाई सहयोग गर्ने, राम्रो व्यवहार गर्ने, माया ममता दिनुलाई नै बालबालिकाले बालबालिकालाई गर्ने माया र स्याहार भनिन्छ।
प्रसन्न, दिदीले भाइलाई अनि बहिनीले दिदीलाई, दाइले भाइलाई, आमा बाबाले मलाई गर्ने माया र स्याहार जस्तै त होइन र?
ल कृति, आमा बाबाले हामीलाई, दाइ दिदीले हामीलाई र हामीले भाइ बहिनीलाई माया र सहयोग गर्नु त स्वाभाविकै हो, तर हामी त एउटै परिवारभित्र पर्छौँ नि। तर हामीले आज गर्न खोजेको कुरा के हो भने नि।
भन न प्रसन्न।
म भन्दैछु त, तिमी कति आत्तिएको। ल सुन, जब हामी स्कुलबाट घर फर्कन्छौँ, हामीले हामीभन्दा साना बाबु वा नानीले बाटो काट्न खोजिरहेको छ तर सकिरहेको छैन, त्यो समयमा गएर उनीहरूलाई बाटो काट्न सहयोग गर्नु एउटा बालकले अर्को बालकलाई गर्ने सहयोग र माया हो। यो त के उदाहरण मात्र हो नि।
प्रसन्न, मेरो क्लासमा अस्ति नै मलाई प्र्याक्टिकलमा खाना बनाएर ल्याउन पर्ने थियो। तब मलाई खाना बनाउन आउँथेन। त्यति बेला मेरो दिदीले मलाई खाना बनाउन सिकाउनु भएको थियो अनि मैले खाना बनाएको त प्र्याक्टिकलमा मेरो कति धेरै नम्बर आयो नि। मलाई त धेरै खुसी लागेको थियो नि प्रसन्न।
हो, मैले यही भन्न खोजेको, बुझ्यौ त?
बुझेँ नि। हाम्रो श्रोता साथीले पनि बुझ्नुभयो होला। सरल भाषामा भन्नुपर्दा कुनै पनि बालबालिकाले आफूभन्दा सानो, ठुलो वा आफू जस्तै बालबालिकालाई सहयोग गर्नु हो नि।
तपाईँलाई यो बारेमा अझै जान्न मन लागेको छ भने चाहिँ हामी अबको क्रममा अन्तर्वार्ता सुन्छौँ है त।
नमस्कार श्रोता साथी, हाम्रो सरोकारमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईँहरूको आफ्नै साथी भावना
र म सेन्चुरी।
र आज हामीसँग सेफ किड्स प्री स्कुलका प्रिन्सिपल तथा कम्युनिटी डेभलपमेन्ट फाउन्डेसनका कार्यक्रम संयोजक नारायणी कोइराला हुनुहुन्छ
र उहाँ लायन्स क्लब अफ पिस टाउनको अध्यक्ष पनि हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बालबालिकाले बालबालिकाको हेरचाह कसरी गर्न सक्छन्?
बालबालिकाले ठूला दाइ दिदीले गरेको देखेर साना नानीहरूले सिक्नुहुन्छ। जस्तै कुनै सामानहरू सही ठाउँमा राख्ने कुराहरू, आफ्नो चिज जुत्ता लगाउने कुराहरू, आफ्नो लुगा लगाउने कुराहरू, ब्रस गर्ने कुराहरू आफ्नो ठुला दाइ दिदीहरूले गरेको देखेर साना बाबु नानीहरूले चाहिँ सिक्न सक्नुहुन्छ र यसरी सिकेर उहाँहरूले त्यही अनुसार
हजुर, फेरि आफूभन्दा सानो साथीहरूलाई हेरचाह गर्न सक्नुहुन्छ।
हेरचाह गर्न सक्नुहुन्छ।
बालबालिकाले के आफू जस्तै बालबालिकाहरूलाई हेरचाह गर्न आवश्यक छ त?
एकदमै महत्त्वपूर्ण छ, किन भन्दा बालबालिकाको भावना, उनीहरूको भाषा चाहिँ बालबालिकाले नै बुझ्न सक्छन् र उनीहरूको चाहना इच्छाहरू पनि बालबालिकाले नै बुझ्न सक्ने हुनाले उनीहरूले हेरचाह गर्न सक्छन्।
बालबालिकाले बालबालिकालाई गर्ने हेरचाह कस्तो प्रकारको हुनुपर्छ?
त्यसको लागि सबै पुरै बालबालिकालाई नै जिम्मा दिएर त हुँदैन, हैन? त्यसमा अभिभावकको भूमिका पनि आउँछ अथवा शिक्षक समुदायको पनि भूमिकाहरू आउँछ। जस्तै हामीले साना बालबालिकाको हकमा सबभन्दा पहिला उनीहरूको सुरक्षाको कुराहरू आउँछ, सुरक्षित ठाउँहरूको हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हजुर,
अनि उनीहरूलाई चोटपटक लाग्ने, उनी घटना घट्ने चिजहरू बालबालिकाको पहुँचभन्दा टाढा राखिनुपर्छ। त्यस्ता कुराहरूमा चाहिँ अभिभावकले जिम्मेवारी लिएर त्यो खालको वातावरण चाहिँ अभिभावकले बनाइदिनुपर्छ। त्यसो गर्न सक्यो भने ठुला दाइ दिदीहरूले साना भाइ बहिनीहरूलाई रमाउँदै खेलाउँदै रमाइलो वातावरणमा उनीहरूले चाहिँ बालबालिकालाई हेरचाह गर्ने, केही कुराहरू सिकाउने गर्न सक्छन् र यो प्रभावकारी पनि हुन्छ।
बालबालिकाले बालबालिकालाई गर्ने हेरचाह र अभिभावकले बालबालिकालाई गर्ने हेरचाहमा के भिन्नता पाउन सकिन्छ?
यसमा कस्तो खालको फरक हुन्छ भने जस्तै हामी अभिभावकहरूले के गर्छौँ भने हरेक कुराहरू आफ्नै दृष्टिबाट हेरिरहेका हुन्छौँ, आफ्नै लेभलबाट सोचिरहेका हुन्छौँ। तर हामीले बालबालिकाहरूलाई उनीहरूकै लेभलबाट हामी पनि बालबालिका भएर सोच्यौँ भने कहिले पनि समस्या आउँदैन। हामी कहाँनिर समस्या कस्तो छ भने जस्तै हामी कुनै कुरामा व्यस्त भइरहेका हुन्छौँ अनि त्यस्तो बेलामा हाम्रा बाबु नानीहरूले हामीलाई कुनै क्वेसनहरू गर्यो भने हामीलाई रिस उठ्ने त्यस्तो हुन्छ होइन।
हजुर
तर साना बालबालिकाहरूले आफूभन्दा साना भाइ बहिनीहरूलाई कहिले पनि उनीहरूले त्यस्तो इग्नोर गरेको हुँदैन। उनीहरूको कुरा सुन्ने, उनीहरूका सबै क्वेसनहरू सुनेर जवाफहरू दिइराखेको हुन्छ। त्यसले गर्दा साना भाइ बहिनीहरूले ठुला दाइ दिदीहरूलाई हरेक कुरा सेयरिङ पनि गर्न सक्छन् है।
हजुर
बाबा आमालाई किन सेयरिङ गर्दैनन् त भन्दाखेरि बाबा आमाले हप्काउने, गाली गर्ने यस्ता कारणले गर्दाखेरि उनीहरूले आफ्ना बाबा आमालाई हरेक कुराहरू सेयरिङ गर्न सक्दैनन्। तर बाबा आमा पनि आफ्ना बाबु नानीहरूको चाहिँ साथी पनि भइदिनुपर्छ। अभिभावक पनि आफ्नो ठाउँमा छ, हामी साथी पनि भइदियौँ भने आफ्ना बाबु नानीहरूको समस्याहरू थाहा हुन सक्छ, उनीहरूको भावना बुझ्न सकिन्छ, उनीहरूको चाहना इच्छा बुझ्न सकिन्छ। हामीले बालबालिकाको इच्छा चाहनालाई बुझेर काम गऱ्यौँ भने हामीलाई समस्या आउँदैन, उनीहरूले पनि हाम्रो कुराहरू बुझिदिन्छन्। एउटा सहज राम्रो रमाइलो वातावरण चाहिँ बन्न सक्छ।
कस्तो कस्तो क्षेत्रमा यस खालको हेरचाह प्रभावकारी हुन सक्छ?
जस्तै स्कुलमा हामीले एउटा स्कुलहरूमा चाहिँ चाइल्ड टु चाइल्ड एप्रोच एउटा हुन्छ होइन। त्यसमा चाहिँ अब स्कुलमा फुलहरू रोप्ने कुराहरू, स्कुलको बाहिरी वातावरण सरसफाइ राख्ने कुराहरू, स्कुलका अरू नीति नियम पुरा गर्ने कुराहरूमा चाहिँ त्यो चाइल्ड टु चाइल्ड एप्रोच एकदमै प्रभावकारी हुन्छ। किन ठुला दाइ दिदीले गरेको देखेर साना दाइ दिदीले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर विभिन्न होमहरू हुन्छन् जहाँ बालबालिकाहरू रहनुहुनेछ, होमहरूमा पनि त्यहाँ आफ्नै किसिमको नियमहरू हुन्छ। त्यस्तो ठाउँमा पनि ठुलाबाट साना भाइ बहिनीहरूले सिक्न सक्नुहुन्छ। र हामीले ठुला दाइ दिदीहरूलाई पनि सम्मान गर्ने कुराहरू पनि सिकाउनुपर्छ होइन। हाम्रो एउटा नेपालीहरूको एउटा संस्कारै छ, आफूभन्दा ठुलालाई आदर गर्ने, सानोलाई माया गर्ने। अहिले त अब चाइल्ड राइट्स राइट बेस्ड एप्रोचमा काम गर्ने भएपछि हामीले त सानोलाई पनि आदर सम्मान गर्नु पर्यो होइन, सम्मानपूर्वक व्यवहारहरू हामीले गर्नु पर्यो।
हजुर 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 हजुर
त्यो कुराहरू चाहिँ हामीले जति हामीले जसरी हाम्रो बाबु नानीहरूलाई जस्तो संस्कार हामीले दिन्छौँ त्यो अनुसारको उनीहरूले सिक्दै आउने त हो नि होइन।
हजुर
त्यही भएर उनीहरूलाई चाहिँ माया सँगसँगै एउटा सम्मानपूर्ण वातावरण, म चाहिँ एकदम सम्मानित छु भनेर उसले भित्रैदेखि एउटा गौरवको अनुभव गर्ने खालको वातावरण चाहिँ हामीले बनाउनुपर्छ। हामीले नै सिकाउने हो बाबु नानीहरूलाई होइन, हामीले नै सिकाउने, हामीले यो गर भनेर सिकाउने भन्दा नि हामी चाहिँ आफू नमुना भएर होइन, हामीले व्यवहार यस्तो गर्नु पऱ्यो कि हामीले नबोलिकन उनीहरूले सिकोस्, हाम्रो व्यवहार त्यस्तो होस्।
हजुर हजुर हजुर। बालबालिकाहरूसँग धेरै समय बिताउने व्यक्तिहरू भनेको शिक्षक र अभिभावकहरू नै हुनुहुन्छ र जुन बालबालिकाले बालबालिकालाई गर्ने हेरचाह छ, यस हेरचाहलाई प्रभावकारी बनाउन उहाँहरूले कस्तो भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
त्यसमा अभिभावकको जत्तिकै, अभिभावक र शिक्षकको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ होइन। अब शिक्षकले पढ्न लेख्न मात्रै सिकाउने होइन, त्यो सँगसँगै असल संस्कार, असल बानी बेहोरा जुन हाम्रो आफ्नो डेली लाइफमा चाहिन्छ, एउटा लाइफ स्किल डेभलपमेन्टको कुराहरू पनि हामीले आफ्ना बाबु नानीहरूलाई सिकाउने, स्कुलका चाहिँ ठुला बाबु नानीहरूलाई सिकाउने गर्नुपर्छ र ठुलाबाट सानालाई सिक्न सक्छन्। सबै कुरा स्कुलको टिचर र घरको अभिभावकले मात्रै सिकाएर पनि हुँदैन र त्यो प्रभावकारी पनि रहँदैन। त्यस कारणले चाहिँ हामीले एउटा यस्तो वातावरण हामीले घरमा बनाउनु पर्यो। सबभन्दा पहिलो पाठशाला त घर नै हो, बालबालिकाको लागि सबभन्दा पहिलो पाठशाला घर हो। त्यसकारण पहिलो पाठशाला घर भएको हुनाले हामीले पनि सब स्कुलबाट धेरै कुरा पनि खोज्नु हुँदैन।
हजुर
स्कुलमा चाहिँ एउटा हाम्रो पाठ्यक्रम छ, त्यो पाठ्यक्रम सिकाउने कुराहरू त्यो हो। त्यो बाहेक धेरै कुराहरू, कति कुराहरू स्कुलमा नसिकाएको कुराहरू बच्चाले जानेको हुन्छ। त्यो कहाँ जानेको हुन्छ? घरबाट जानेको हुन्छ। सबभन्दा पहिला त म अभिभावकहरूलाई के भन्न चाहन्छु भने आफ्ना बालबालिकाहरूलाई समय दिनुहोस्, बालबालिकाहरूसँग नजिक हुनुहोस् र उहाँहरूको भावना बुझ्ने कोसिस गर्नुहोस् भन्न चाहन्छु।
हजुर हजुर अवश्य
त्यस्तो गर्यो भने हाम्रा बालबालिकाहरू कहिले पनि बदमास हुँदैनन्, कहिले पनि हामीले भनेको नमान्ने जिद्दी हुँदैनन्, सधैँ उनीहरू हाम्रो साथी नै रहन्छन्। त्यसको लागि हामी अभिभावकले बुझ्नु आवश्यक हुन्छ।
हजुर
त्यसपछि गएर विद्यालय भयो होइन, विद्यालय त झन् महत्त्वपूर्ण ठाउँ भयो, एउटा शैक्षिक क्षेत्र, ताकि बालबालिकाले यति विश्वास गर्छन् विद्यालयलाई, विद्यालय भनेको हरेक कुराहरू उनीहरूलाई एकदमै त्यो मैले गर्नुपर्छ भन्ने लाग्छ। विद्यालयमा त झन् विद्यालयले त कहिले गल्ती गर्न हुँदै हुँदैन है।
हजुर हजुर
त्यहाँ गल्ती गर्यो भने एउटा गल्तीले कति धेरै जना बालबालिकाहरूलाई असर पुग्छ है।
हजुर
त्यसकारण झन् विद्यालयको रोल पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यो सँगसँगै हाम्रो समुदाय भयो होइन, समुदाय वरिपरि हाम्रा क्लबहरू हुन्छन्, हाम्रो खेल्ने ठाउँहरू हुन्छ, बालबालिकाहरूले खेल्ने ठाउँहरू हुन्छ, अनि बालबालिकाहरू जाने विभिन्न पसलहरू, हस्पिटलहरू होइन, त्यस्ता ठाउँहरू पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर हजुर।
जुन हामीलाई सामान्य रूपमा हेर्दाखेरि बालबालिकाहरू त्यस्तो ठाउँमा चाहिँ बालबालिकालाई वास्ता नगरेको त्यस्तो देखिन्छ नि, त्यो चाहिँ मलाई राम्रो लाग्दैन। त्यही भएर हरेक व्यक्तिले बालबालिकालाई सम्मानपूर्वक व्यवहार चाहिँ गर्न आवश्यक हुन्छ।
कुनै बालबालिकाहरूमा यस्तो प्रकारको स्वभाव पनि हुन सक्छ कि अरू साथीहरूलाई सहयोग गर्न नपाए हुन्थ्यो भन्ने पनि सोच हुन सक्छ। विशेष गरी त्यस्ता साथीहरूलाई हेरचाह गर्नुपर्छ भन्ने सोचाइको विकास गराउन के गर्न सकिन्छ होला?
कस्तो हुन्छ भने बालबालिकाहरूले चाहिँ आफू उनीहरू चाहिँ साथीसँग बढी बस्न मन पराउने, अनि साथीसँग बस्दा उनीहरूलाई बढी खुसी लाग्ने भएको भएर यस्तो कुराहरू सम्भव छ होइन।
हजुर।
यस्तो भइरहेको पनि छ कति ठाउँहरूमा।
हजुर।
उनीहरू साथीसँग धेरै रमाउँछन्, आफ्ना कुराहरू सेयरिङ गर्छन्, आफ्नो चिजहरू साथीले भनेपछि मान्ने होइन, साथीलाई एकदमै विश्वास गर्ने।
हजुर।
अब बालबालिका मात्रै होइन, हामी ठुलो पनि कस्तो छौँ, हामीलाई साथी भनेपछि कति प्यारो लाग्छ साथीको चिजहरू होइन। हामी सानोको साथीहरू सम्झिन्छौँ, कस्तो माया लाग्छ साथीको होइन।
हजुर।
दाजुभाइ दिदीबहिनीको भन्दा पनि साथीकै धेरै माया लाग्छ हामीलाई होइन।
हजुर।
त्यही भएर यो मेरो विचारमा चाहिँ यो कुरा राम्रो कुरा हो, साथीले साथीलाई सिकाउने, एउटा बालबालिकाले अर्को बालबालिकालाई सिकाउने कुरा चाहिँ राम्रो हो। त्यसको लागि चाहिँ व्यवस्थापन चाहिँ हामीले मिलाउनु पर्छ होइन।
हजुर।
जस्तै हामी स्कुलमा छौँ भने स्कुलले त्यो खालको व्यवस्थापनहरू मिलाउनु पर्यो। स्कुलमा लाइब्रेरीहरू हुन्छ होइन, लाइब्रेरीमा किताबहरू हुन्छ, हामीले किताब निकाल्छौँ, पढ्छौँ, हेर्छौँ, त्यो चिजलाई कसरी राख्ने, व्यवस्थापन गर्ने कुराहरू, त्यो कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ।
हजुर।
बालबालिकाहरूलाई आफू जस्तै साथीहरू तथा आफूभन्दा साना भाइबहिनीहरूलाई हेरचाह गर्न कसरी उत्प्रेरित गराउन सकिन्छ?
त्यो त सानैदेखिको एउटा संस्कार हुन्छ नि, हामीले सानैदेखि उनीहरूलाई जिम्मेवारी दिनु पर्यो। जो घरमा ठुलो जो होस्, छोरा होस् छोरी होस्, आफूभन्दा सानोलाई माया गर्ने कुरा, राख्ने कुराहरू, सामानको जतन गर्ने कुराहरू त्यो सानैदेखि जिम्मेवारी दियो भने चाहिँ यो कुरा प्रभावकारी हुनसक्छ जस्तो लाग्छ मलाई। र अलिकति अब टिन एजमा गइसकेपछि चाहिँ अलि अझ बढी साथीसँग घुलमिल हुने, साथी अझ साथीको ग्रुपमा बढी समय बिताउने हुन्छ नि होइन।
हजुर। हजुर।
अब टिन एजमा गइसकेपछि अथवा स्कुलमा अलिक ठुलो क्लासमा गइसकेपछि 7-8 क्लासमा गइसकेपछि उनीहरू बढी साथीसँग बस्ने, साथीसँग बढी कुराहरू भन्ने त्यस्तो हुन्छ होइन। र अलिकति उसको भावनाहरू बुझ्ने कोसिस गऱ्यौँ भने हरेक बच्चाहरू चाहिँ असल बच्चा चाहिँ बन्न सक्छन्।
आफ्नो अमूल्य समय र विचार हामीमाझ राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई बालबालिकाको विषयमा केही कुरा राख्न दिनुभयो। अझ यहाँहरूले खोजे जस्तो कुरा त मैले दिन सकेँ कि सकिनँ मलाई थाहा भएन होइन। मैले एज ग्रुप छुट्याएर कुरा गरिनँ, एकमुष्टमा कुराकानी गरेँ। मैले आफ्नो सिकेको सिकाइहरूलाई सेयरिङ गरेँ। मलाई यो अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल त श्रोता साथी, हाम्रो सरोकारको समय सकिएको छ।
हामी दुवैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
श्रोता साथी, हाम्रो साथीहरूले तयार पार्नु भएको अन्तर्वार्ता त सुनिहाल्नुभयो।
अन्तर्वार्ता सुनिसकेपछि कति धेरै कुरा सिक्न पाइयो नि है।
हो त, बालबालिकाको आफ्नो कर्तव्य के हो, आफूले अरूलाई कस्तो किसिमले सहयोग गर्न सकिन्छ, एकले अर्कालाई कस्तो किसिमले सहयोग गर्नुपर्छ भन्ने कुरा बुझ्यौ नि है।
श्रोता साथी, यसैसँग सम्बन्धित मेरो आफ्नो अनुभव पनि तपाईहरूलाई सुनाउँछु नि है। मलाई सानैदेखि फुटबल खेल्ने धेरै रहर थियो, तर सिकाइदिने कोही पनि थिएनन्। अनि एक दिन चाहिँ हाम्रै टोलको मभन्दा सानो भाइले मलाई फुटबल खेल्न सिकाइदियो। त्यसपछि मैले सधैँ प्र्याक्टिस गर्न थालेँ अनि त त्यही भाइको सहयोगले गर्दा म आज फुटबल राम्रोसँग खेल्न सक्छु।
ओहो, कस्तो राम्रो कुरा सुनायौ नि प्रसन्न तिमीले। अँ त, घरमा आमा बुबा नभएको बेलामा आफ्नो भाइ बहिनीहरूलाई खाना खान सहयोग गर्ने, स्कुलमा साथीहरूलाई कुनै पनि काममा सहयोग गर्ने, जस्तै क्लासवर्क वा होमवर्क गर्नुमा सहयोग गर्ने, बाटोमा हिँड्दा कतै जाँदा कुनै पनि बालबालिकालाई सहयोग चाहियो भने सहयोग गर्नुपर्छ अनि आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ नि।
हो नि, तिमीले ठिक कुरा गर्यौ। हामी बालबालिकाहरूले पनि आफ्नो कर्तव्यलाई राम्रोसँग निभाउन जान्नुपर्छ। त्यो कुरा बालबालिकाले मात्र नभएर आफूभन्दा ठुला व्यक्तिलाई आफ्नो सहयोग चाहिएको छ भने सक्दो सहयोग गर्नुपर्छ।
ल त श्रोता साथी, अबको क्रममा भने हाम्रो साथीहरूले मिलेर तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य सुनौ है त।
ओइ, मलाई त लास्ट भयो यार भोक लागेर।
हिँड उ त्यहाँ गएर गम्चुसौँ। मेरो पनि पेटमा त्यस्तै भा छ।
ओहो, यी भाइहरूले के गरेका हुन्? त्यहीँ गएर बुझ्नु पर्यो। बाबु, यस्तो फोहोर ठाउँमा बसेर के गरेको?
भोक लागेर पेट भर्न लागेको देख्नु भएन?
यस्तो प्लास्टिक चुसेर पनि पेट भरिन्छ र?
हाम्रो पेट अहिलेसम्म यसैको भरमा चलेको छ के रे दिदी?
तिमीहरूको घर कहाँ हो नि भाइ?
घर यही बाटो हो हाम्रो घर त। तपाईँ सबै कुरा थाहा पाएर पनि बुझबुझाउनुहुन्छ।
हेर्नुस् दिदी, हाम्रो घर बाउआमा कोही पनि छैनन्। हामीले थाहा पाएसम्म यही सडकमै छौँ। हाम्रो संसार यही हो।
अनि बाबुहरू, यति सानै छौ, खाना के खान्छौ? तिमीहरूको लागि बस्ने ठाउँ पनि सुरक्षित छैन, सरसफाइ पनि तिमीहरूका लागि सम्भव छैन। स्कुल जाने, खेल्ने, नयाँ नयाँ कुराको ज्ञान लिने यस्तो कलिलो उमेरमा कठै तिमीहरू।
के खाने नि दिदी?
यही त हो नि गम, कसैले खाइसकेर फालेका खानेकुराको प्याकेटमा अलिअलि हुन्छ अनि त्यही खान्छौँ। मौका पर्यो भने यसो पसलतिर पनि चोर्न जान्छौँ।
तर जेसुकै खाए पनि यो गम खाए जस्तो आनन्द भने हुँदैन।
तिमीहरू जस्तै बेसहारा बालबालिकाहरूको लागि खान र बस्न, विद्यालय पठाउनको लागि यो सहरमा थुप्रै सङ्घ संस्थाहरू छन्।
भएर के गर्नु त, हामीलाई त यही सडक प्यारो।
हेर बाबु, यस्तो कलिलो उमेरमा शारीरिक र मानसिक दुवै तवरले तिमीहरू सन्तुष्ट हुनुपर्छ। म तिमीहरूलाई एउटा सहयोगी भन्ने संस्थामा लिएर जान्छु, तिमीहरूले अस्वीकार नगर है।
या ओए काले, यहाँ यस्तो दुःख गर्नुभन्दा त जाम है। कमसेकम खानाको लागि त यस्तो अरूको पसल पसलमा त जानु पर्दैन।
ल त नि दिदी, तपाईँ लैजानुहुन्छ भने हामी जान्छौँ।
ल ल हिँड जाउँ।
छ्या, यो टोयलेट पनि कति प्याक हो। हामीलाई त यति गाह्रो छ, बिचरा यी साना भाइहरूलाई कता कुल्चिदेलान् भन्ने डर।
त्यही त नि श्याम, बरु आइज, यो भाइहरूलाई लाइन लगाएर टोयलेटमा पालै पालो जाने भनौँ।
ए ल ल जाउँ।
निता, हिँड खाजा खान जाउँ।
ल ल बरु छिटो जाम है, अहिले फेरि घन्टी लागिहाल्छ, आनन्दले खाजा खान पनि पाइँदैन।
ओहो निता, खाजा खान जान लागेको?
अँ, अनि तिमीहरू पनि?
आज सँगै जाउँ न त, हुँदैन?
भइहाल्छ नि, बरु छिटो जाउँ।
हेर त, ऊ ती साना भाइबहिनीहरू पारी खाजा किन्न जान लागेका छन्, तर बाटो काट्न नसकेर हेरेर बसिरहेका छन्। म एकछिनमा आइहाल्छु है।
समाजसेवकज्यू जता पनि पुग्नुपर्छ होइन, यसलाई अरूको के मतलब होला? मलाई त अचम्म लाग्छ यो निताको बानी देखेर।
सहयोग गर्नु कहाँ नराम्रो कुरा हो र श्वेता? फेरि सहयोग र हेरचाहको कुरामा आफूभन्दा ठुलोले मात्रै गर्नुपर्छ भन्ने पनि त छैन नि।
जे भए पनि आफ्नो समय खेर जाने गरेर अरूको हेरचाह गर्नु म त उचित ठान्दिनँ निकेत।
होइन श्वेता, निकेतले भनेको ठिकै हो। हामी बालबालिकाहरूले आफू जस्तै बालबालिकालाई सकेको हेरचाह गर्यौँ भने बदलामा आफूलाई अप्ठ्यारो पर्दा पनि सहयोग पाइन्छ नि।
त्यो त हो, तर बालबालिकाले आफ्नै उमेरको साथीलाई कसरी हेरचाह गर्न सकिन्छ त नि?
अब तिमीलाई अप्ठ्यारो पर्दा निताले सहयोग गर्ला, श्यामलाई अप्ठ्यारो पर्दा मैले सहयोग गरौँला, त्यही त हो नि।
के गफगाफ चलिरहेछ, हिँड जाउँ।
म त खाजा चटपट खाने, तिमीहरू नि?
यस्तो गर्मी छ, चटपट स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने उचित खाजा होइन। पढ्ने विद्यार्थी भोलि बिरामी भयौँ भने दोहोरो घाटा हुन्छ। त्यसैले चटपट नखाउँ, बरु समोसा खाउँ है त।
अँ साँच्ची श्वेता, अघि तिमीले कसरी हेरचाह गर्न सकिन्छ भन्ने प्रश्न गरेकी थियौ नि। यी तिमीलाई बेफाइदा हुने खानेकुरा नखाऊ भनेर निताले तिमीलाई सम्झाएर अर्कै खाजा खान उत्प्रेरित गरिन् नि। वास्तवमा यो पनि बालबालिकाले बालबालिकालाई गरिने हेरचाह त हो नि।
अब त कुरा छलङ्गै छ, होइन त श्वेता?
हो, अनि निता, हाम्रो क्लासको साथीहरू महिनावारी हुँदा हामी अफिसमा गएर सेनेटरी प्याड ल्याइदिन्छौँ नि, त्यो पनि त एउटा हेरचाह हो नि है?
त्यही त श्वेता, हामीले साथीको हेरचाह गर्नुपर्छ भन्दैमा आफूले नसक्ने खालका व्यवहार गर्ने होइन। आफ्नो लागि केही समस्या नउब्जाइकन अरूलाई केही सहयोग गर्न सक्छौँ भने यही नै बालबालिकाले बालबालिकालाई गर्ने हेरचाह हो।
निकेत र श्याम पनि यस्तै भन्दै थिए। ल त नि, अब घन्टी लाग्ने बेला पनि भयो, कक्षामा जाउँ।
ओए श्वेता, हेर त, त्यहाँ एउटी बहिनीले अर्को बहिनीलाई डरलाग्दो तरिकाले पिटेकी।
अबुई, मलाई त हेर्न पनि डर लाग्यो।
यसरी जात्रा हेरेर कहाँ हुन्छ र, जाउँ त्यहीँ गएर बुझौँ।
हो त नि, तिमीले ठिक भन्यौ नि त, हिँड जाउँ।
बहिनी, तिमीले उसलाई किन यसरी पिटेकी? खै छाड।
किन नपिट्नु त? यसले के गरी सोध्नु न पहिला यसलाई।
मैले यसको ब्यागबाट डायरी नसोधी झिकेको मात्र हो।
मेरो त्यो डायरी एकदमै इम्पोर्टेन्ट छ। मैले अहिलेसम्म मेरै भाइलाई त छुन दिएको छैन, यसले नसोधिकन झिक्ने? मेरो रिस त अझै पनि मरेको छैन।
ल, यस्तो सानो कुरामा पनि यसरी पिट्ने? अनि तिमी किन रिसाएको यसरी? हेर त, उसलाई केही भएको भए त्यो सानो डायरीले गर्दा हो भनेर भन्दा पनि कति लाज हुन्थ्यो, सोच्या छौ? यसरी बाटो बाटोमा आएर आफ्नै साथीलाई यसरी पिट्ने कुनै अधिकार छैन तिमीलाई, बुझ्यौ? र तिमीले पनि उसको डायरी नसोधिकन झिक्न हुँदैन थियो। तर यस्तो सानो कुरालाई यत्रो ठुलो बनाउने, साथी साथी भएपछि छलफल गरेर समस्यालाई समाधान गर्ने प्रयास नगरी यस्तो गर्ने हो? साथीभाइ भएपछि त एकलाई अप्ठ्यारो पर्दा अर्कोले सहयोग पो गर्नुपर्छ। तिमीहरू त झन् यस्तो व्यवहार गर्ने, यस्तो गर्नु हुँदैन ल।
फेरि ऊ उमेरमा पनि तिमीभन्दा सानो छ। हामीले आफूभन्दा सानोलाई माया गरेनौँ, उनीहरूको हेरचाह गरेनौँ भने हामीलाई पनि हामीभन्दा ठुला व्यक्तिले यस्तै व्यवहार गर्न के भेर?
सोच त एकपटक।
हामीले आफूभन्दा अशक्त तथा आवश्यक परेको बेलामा जस्तोसुकै व्यक्तिलाई पनि सहयोग गर्नुपर्छ। अरूलाई मात्र दोष नदिई आफूले नै राम्रो व्यवहारको सुरुवात गर्नुपर्छ।
आफ्नै उमेरका साथीहरूलाई पनि आवश्यक सहयोग गर्नु हाम्रो कर्तव्य हो। बुझ्यौ बहिनी?
हो त नि, साँच्चै मैले के गरेँ यस्तो आफ्नै साथीमाथि? म एक साथी भएको के काम लाग्यो यस्तो सानो कुरालाई यत्रो ठुलो बनाएर? मलाई माफ गरिदेऊ लीला।
खास गल्ती त मेरै थियो नि, मलाई पनि माफ गरिदेऊ।
भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो भावना पटेल, अस्मिता बराल, किशोर तिमिल्सिना, कृष्ण प्रसाद बराल, एन्जिला सुवेदी, सन्दीप पौडेल, समुद्र बराल र लीला राज राई।
श्रोता साथी, हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य त सुनिहाल्नुभयो। नाटकका पात्रहरूले जस्तै एक अर्कालाई हामीले सहयोग गर्नुपर्छ।
हो प्रसन्न, एकले अर्कालाई सहयोग गर्दा त्यहाँ सद्भावको विकास हुन्छ, जसले गर्दा हरेक काम गर्दा हौसला बढ्छ नि।
हामीले आफूसँग परिचित व्यक्ति मात्र नभएर अपरिचितहरूलाई पनि सहयोग गर्न हिचकिचाउनु हुँदैन। आफूले सकेको सहयोग गर्नुपर्छ।
जस्तो कि साना साना भाइ बहिनीहरू एकअर्कासँग लडिरहेको छ भने तब तपाईँले उनीहरूलाई गएर सम्झाउन सक्नुहुन्छ, झगडा नगर्न आग्रह गर्न सक्नुहुन्छ, उनीहरूबीच मेलमिलापको भावना सृजना गर्न सक्नुहुन्छ। यति मात्र नभएर यस्ता धेरै किसिमका कामहरू तपाईँ आफू बालबालिका भएर अन्य बालबालिकालाई गर्न सक्नुहुन्छ नि।
हो त कृति, अबको क्रममा भने श्रोतासँगको अन्तर्क्रिया सुनौ है त।
नमस्कार श्रोता साथी, तपाईहरूलाई श्रोतासँगको अन्तर्क्रियामा स्वागत छ। म हुँ सचिता
र म कृष्ण। वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारणले हामीले अनौपचारिक तरिकाले कार्यक्रम सञ्चालन गर्यौं, जसका कारणले हामीले साथीहरूको प्रतिक्रिया पनि लिन पाएनौं।
तर यस श्रृङ्खलाबाट हामीले औपचारिक तरिकाले साथीहरूको प्रतिक्रिया लिनेछौँ।
श्रोता साथीहरू, आजको श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव वा प्रतिक्रियाहरू छन् भने हामीलाई पत्रचार गर्न सक्नुहुन्छ।
पत्रचारको लागि हाम्रो इमेल ठेगाना हो info@milijulibolau.org।
श्रोता साथीहरू, हाम्रो स्टुडियो शिवालय चोकमा रहेको छ र स्टुडियोमा शनिबार आउन सक्नुहुने साथीहरूले यहीँ नै आएर आफ्नै आवाजमा प्रतिक्रिया र बालबालिका सम्बन्धी लेख रचना रेकर्ड गराउन सक्नुहुन्छ।
त्यसैगरी हामीलाई हाम्रो फेसबुक पेज मिलिजुली बोलौमा लाइक गरेर हामीलाई कार्यक्रमको बारेमा प्रतिक्रिया दिन पनि सक्नुहुन्छ।
साथीहरू, हाम्रो बारेमा अझ बढी जानकारी थाहा पाउन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गर्न पनि सक्नुहुन्छ।
अर्को हप्तामा साथीहरूको प्रतिक्रियाहरू लिएर आउने बाचा गर्दै म सचिता हामी दुवैलाई बिदा दिनुहोस्।
र म कृष्ण, हामी दुवैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
हवस् त, नमस्कार।
श्रोता साथी, आजको कार्यक्रमबाट बालबालिकाले एकअर्कालाई कसरी सहयोग गर्न सक्छन् भन्ने कुरा हजुरले बुझ्नुभयो होला।
कृति, आजको हाम्रो कार्यक्रमको समय अवधि पनि सकिन लागेको छ। त्यसैले अब हामीले हाम्रो श्रोता साथीहरूसँग बिदा माग्नु पर्दछ।
हुन्छ प्रसन्न, अर्को हप्ता यस्तै बालबालिकासँग सम्बन्धित सन्देशमूलक प्रस्तुतिहरूका साथ उपस्थित हुने बाचा गर्दै हाम्रो कार्यक्रम सुन्नुहुने सम्पूर्ण साथी र प्राविधिक कक्षबाट सहयोग गर्नुभएको दुर्गा दिदीलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी द्वय म कृति बिदा दिनुहोस्।
र म प्रसन्नलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
हस्त नमस्कार।